शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। परमपिता परमेश्वरलाई नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा म हार्दिक स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। मेरा माताजी पिताजीलाई पनि स्मरणपूर्वक प्रणाम गर्दछु। श्रीमद्भागवतको प्रथम स्कन्धमा हामीले मंगलाचरणका रूपमा पहिलो अध्यायलाई हिजो आवृत्ति गरेका थियौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। यस्तो परमात्मा जसबाट यो संसारको उत्पत्ति भयो, स्थिति भयो र जसबाट यो संसारको प्रलय हुन्छ। अनि जुन तत्व, जुन परमात्मा सबै सद्रूप पदार्थहरूमा अनुगत रहेको छ, स्थित रहेको छ, जुन तत्व असत पदार्थदेखि भिन्न रहेको छ, जुन तत्व जड नभएर चेतन हो, जुन तत्व परतन्त्र होइन स्वतन्त्र हो, स्वयं प्रकाश हो, त्यस्तो स्वयं प्रकाश परमात्माले आदिकवये ब्रह्माजीलाई आफ्ना संकल्पद्वारा ब्रह्म तेने ब्रह्म विद्या वेदको ज्ञान प्रदान गर्नुभयो। जुन वेदका सम्बन्धमा मुह्यन्ति यत् सूरयः, ठुल्ठुला विद्वानहरू पनि मोहमा पर्दछन्, मोहित हुन्दछन्। जुन परमात्मामा प्रकाशमा जलको, जलमा थलको, थलमा जलको भ्रम भए जस्तै जागृत अवस्था, स्वप्न अवस्था, सुषुप्ति रूप यी तीनै अवस्था या यी तीनै प्रकारको यो सृष्टि अमृषा त्रिसर्ग अमृषा झुटो भएर पनि असत्य भएर पनि यो सत्य झै प्रतीत भइरहेको छ। जुन परमात्माले आफ्ना प्रकाशद्वारा आफ्नो ज्ञानद्वारा माया र मायाको कार्यलाई हटाएको छ, यो अन्धकारलाई, अज्ञानलाई समाप्त गरेको छ। यस्ता सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। आज दोस्रो श्लोकमा हामी आइपुगेका छौँ। एउटा कुरा हजुरलाई निवेदन गरौँ, यो जो प्रारम्भका यसमा तीनवटा श्लोक छन्। एकजना गुरुजीका अनुसारले यी तीन श्लोकमा यस्तो भन्नुभयो है, तीन श्लोक। नम्बर 1, किम ध्येयम, प्रश्न गर्नुभयो किम ध्येयम, ध्यान कसको गर्नु पर्दछ? त त्यसको उत्तरमा पहिलो श्लोक हो सत्यम परम धीमहि, सत्य स्वरूप परमात्माको ध्यान गर्दछौँ। दोस्रोमा प्रश्न गर्नुभयो किम ज्ञेयम, गान के गर्नु पर्दछ भने त्यसको उत्तर दोस्रो श्लोकमा दिनुभयो कि गान त श्रीमद्भागवत महापुराणको गर्नु पर्दछ। तेस्रो प्रश्न गर्नुभयो किम पेयम, के पिउनु पर्दछ? त्यसमा पनि यही श्रीमद्भागवतको अमृत स्वरूप यो जो रस छ यसको पान गर्नु पर्दछ। त यहाँ बडा राम्रो लाग्यो मलाई पनि, अनि मैले हजुरहरूमा त्यो निवेदन गरे। तीनवटा शब्द, किम ध्येयम, किम ज्ञेयम, किम पेयम। अब ध्येयको त हामीले चर्चा गर्यौं पहिलो श्लोकमा, आज दोस्रो श्लोकको हामीले उच्चारण गरेर यसको चर्चा गर्नेछौँ। हजुरहरू ध्यानपूर्वक आफ्नो पुस्तकमा हेर्दै आवृत्ति सँगसँगै उच्चारण गर्ने अभ्यास पनि हजुरले गर्नुहोला। तो भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको दोस्रो श्लोकलाई हामी उच्चारण गर्दैछौँ। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। पहिलो श्लोकका जस्तै यसमा पनि त्यही शार्दूल विक्रीडित छन्द रहेको छ। पहिलो श्लोकका जस्तै यसमा पनि त्यही लयबन्ध छ। त यहाँ सबभन्दा पहिले बताउनु भयो धर्म, धर्मको निरूपण। कस्तो धर्मको निरूपण? प्रोज्झित, प्रोज्झित जसबाट रहित भइसकेको छ, हटिसकेको छ। केबाट रहित भएको? कैतवः, कैतवः भन्छ कपटलाई, या यस्तो धर्म जो कपट रहित छ, या जहाँ फलको कुनै इच्छा छैन, यस प्रकारको धर्म। कपट भन्नाले फलको आशालाई पनि भन्न सक्छौँ। कैतवः अत्र धर्मः, त यहाँ यो कैतव, प्रोज्झित कैतव, यो कपटले रहित भएको, फल आशाले रहित भएको धर्मको अत्र यहाँ निरूपण भएको छ। यसमा यो कस्तो हो? यो धर्म परमो परमः, परम हो, श्रेष्ठ हो। यो श्रेष्ठ धर्मको निरूपण गरिएको हो। निर्मत्सराणाम सताम, निर्मत्सराणाम, मत्सर भन्छ यो मात्सर्यतालाई। यो मात्सर्य ईर्ष्या यो कहाँ हुन्छ? यो त अन्तःकरणमा हुन्छ, यहाँ भित्र रहेको हुन्छ। त यहाँनिर जसमा यो मात्सर्यता छैन, यो मत्सर छैन, निर्गतः यस प्रकारको जसको मात्सर्यता ईर्ष्या यो निस्किसकेको छ, यस प्रकारका शुद्ध अन्तकरण भएका, यो अर्थ दिन्छ। सताम, सताम सज्जनानाम सज्जनहरूले, वेद्यम, वेद्यमको अर्थ भयो जान्ने योग्य जो छ, यो त वास्तवम वास्तविक ज्ञानलाई दिनेवाला हो। अत्र यहाँ, यहाँनिर यो भागवतमा, अत्र भन्नाले यस भागवतमा यो वस्तु हो, यो वास्तवमा यो त्यस वस्तुको, वस्तु भन्नाले यहाँ, वस्तु भन्नाले यहाँ परमात्मा रूपको यहाँ वर्णन गरिएको छ। अब यहाँ के भयो हेर्नुस्, यो जो श्रीमद्भागवत छ, यो श्रीमद्भागवतमा कपट रहित, फलको कामनाले रहित परम धर्मको निरूपण गरिएको छ। यसमा जसको अन्तःकरण शुद्ध भइसकेको छ, यस्ता सज्जन पुरुषहरूका लागि जान्नु पर्नेवाला त्यस वास्तविक वस्तुको परमात्माको यहाँ निरूपण गरिएको छ। यो कस्तो हो? शिवदम, शिवको अर्थ के हो? परम सुखदम, परम कल्याणकारकम, परम कल्याणलाई दिनेवाला यो हो। शिवदम, शिवम कल्याणम, यसलाई दिनेवाला। तापत्रयो मूलनम, यो कस्तो हो? तापत्रयो मूलनम, आध्यात्मिक, आधिदैविक, आदिभूत, आदिभौतिक तापत्रय उन्मूलनम च। उन्मूलनको अर्थ भयो त्यसलाई जडैदेखि नाश गरिदिने, तीनै प्रकारको सन्तापलाई नाश गरिदिने अनि कल्याण स्वरूप परमात्माको प्राप्ति गराउने, यस प्रकारको कल्याण स्वरूप परमात्माको यसमा निरूपण गरिएको छ। यो श्रीमद्भागवत सबै प्रकारका दुःखहरूलाई नष्ट गरिदिने वाला हो। श्रीमद्भागवते महामुनिकृते, यो श्रीमद्भागवत कस्तो हो? महामुनिकृते, यसलाई महामुनि व्यासजीले रचना गर्नुभएको हो। कृते, कृतेको अर्थ भयो महामुनि व्यासजीले यसको रचना गर्नुभएको हो। जब यस्तो यो परमात्माको प्राप्ति गराउने वाला, कपटबाट रहित, फल आशाबाट यो रहित, सज्जन जसको अन्तःकरण शुद्ध भइसकेको छ, काम क्रोध लोभ मोह मात्सर्य आदि केही पनि छैन, राग द्वेष आदि रहेका छैनन्, त यस्तो कल्याणकारी यो तीनै प्रकारको त्रिविध तापलाई शान्ति गराउनेवाला जो यो श्रीमद्भागवत यहाँ उपस्थित गरिएको छ, यहाँ व्यासजीले रचना गरेर यसको प्रसारण गर्नुभएको छ। यस प्रकारको शास्त्र सामान्य आइसकेपछि, यस प्रकारको शास्त्रलाई हामीले प्राप्त गरिसकेपछि किं वा परैरीश्वरः, परैः किं वा परैः, परैः अन्य शास्त्रैः। जब यस्तो शास्त्र हामीले प्राप्त गरिसक्यौँ जहाँ सबै कुरा यसमा प्राप्त भएको छ, त अर्को शास्त्रको यहाँ के आवश्यकता छ? अन्य शास्त्रको यो पुराण जसले श्रवण गर्यो, जसलाई यो पुराण श्रवण गर्ने इच्छा भएपछि पूर्ण रूपले जसले श्रवण गर्दछ, त्यसले फेरि अन्य शास्त्रहरूको इच्छा गर्दैन। किन गर्दैन? ईश्वरः सद्यः हृदय अवरुध्यते। यो पुराण सुन्न साथ ईश्वरः परमात्मा सद्यः त्यसै बेला हृदय अवरुध्यते, हृदय हृदयमा अवरुध्यते। अवरुध्यते को अर्थ भयो आउनुहुन्छ, आएर यही अवरुद्ध हुनुहुन्छ। अवरुध्यते को अर्थ बुझ्नुभयो नि? भगवान हृदयमा प्रकट हुनुहुन्छ। प्रकट भएपछि यो हृदयमा बन्दी बनेका हुन्छन्। जसले भागवत पढ्दछ, जसले भागवत सुन्दछ, त्यसका हृदयमा भगवान प्रकट भएर रोकिनुहुन्छ। अत्र यो जो श्रीमद्भागवत छ, यहाँ यो कृतिभिः जो राम्रा कृति गर्नेवाला पुण्यात्माहरू जो छन्, यस्ता पुण्यात्माहरू शुश्रूषुभिः जो श्रीमद्भागवतको ज्ञानलाई सुन्न चाहन्छन्, यस प्रकारको जुन बेलामा पनि पुण्यात्माहरूले यो श्रीमद्भागवतलाई श्रवण गर्ने इच्छा राख्दछन्, तत्क्षणात्, अन्तिममा हेर्नु, तत्क्षणात् त्यसै बेला, माथिल्लो लाइनको अन्तिममा ईश्वरः, त्यसै बेला ईश्वर परमात्मा ती सत्य स्वरूप सद्य हृदय अवरुध्यते, तुरन्त हृदयमा प्रकट हुनुहुन्छ। त भाव के भयो? महर्षि वेदव्यासले जो रचना गरेको छ यस श्रीमद्भागवतमा के कुराको निरूपण गरियो? कपट रहित परम धर्मको निरूपण गरिएको छ। कसका लागि यो छ? जसको शुद्ध अन्तःकरण भइसकेको छ, यस्ता सज्जनहरूका लागि जान्ने योग्य वास्तविक वस्तु जो हो परमात्मा, त्यसको निरूपण गरिएको छ। यो कस्तो हो? यो धर्म कस्तो हो? शिवदम कल्याणकारक हो, सबै प्रकारका दुःखलाई नाश गरिदिनेवाला हो। यस्तो ग्रन्थलाई पाएपछि अरू ग्रन्थहरूको के प्रयोजन छ? अरू ग्रन्थहरूको आवश्यकता छैन। भगवान हृदयमा आफ्नो प्राकट्य कहिले गर्नुहुन्छ? जुन बेला पुण्यात्माहरू भागवतको श्रवण गर्दछन्, त्यसै बेला उनीहरूका हृदयमा भगवान तुरन्तै प्रकट हुनुहुन्छ। यसमा कुनै शङ्का छैन। पहिले हामीले कसको ध्यान गर्ने? पहिलो श्लोकमा यस्तो बताइयो। दोस्रो श्लोकमा जुनसुकै ग्रन्थ प्रारम्भ भए पनि त्यसमा अनुबन्ध चतुष्टयको कुरा हुन्छ। अनुबन्ध चतुष्टय जुनसुकै ग्रन्थमा पनि चारवटा कुराको विचार गरिन्छ। यो लेख्न त लागियो, यो लेख्ने प्रतिपाद्य यसमा विषय के हो? एउटा यो ग्रन्थ त बनाइयो, यो ग्रन्थ कसले पढ्न पाउँछ? यो ग्रन्थ र ग्रन्थका विषयका बीचमा कस्तो सम्बन्ध छ? यो ग्रन्थको अध्ययन गर्नु यसको लक्ष्य के हो, यसको प्रयोजन के हो? यी चारवटा विषयवस्तुलाई अनुबन्ध चतुष्टय भनिन्छ। त यहाँ यस श्लोकमा स्पष्ट गरिदियो कि यसको विषय भनेको धर्म हो, भागवतको विषय धर्मः प्रोज्झितकैतवः। कस्तो धर्म? जसमा कुनै कपट रहेको छैन। अनि कस्तो हो यो धर्म भनेको? परमो, परमो यो श्रेष्ठ धर्म हो, यो कपट रहित छ, यसमा फल आसक्ति आदि यहाँ केही पनि यहाँ छैन। त यहाँ यो भयो, यो धर्म प्रोज्झितकैतवः, कुनै रूपमा पनि कपट छैन। अब यहाँ अर्को कुरा, यसमा सम्बन्ध जो छ यो प्रतिपाद्य प्रतिपादक भाव यसमा रहेको छ। अर्को कुरा, यो कसले पढ्न सक्छ? यहाँ भनियो जो सज्जन छ अनि जसको अन्तःकरण शुद्ध भइसकेको छ त्यसले भागवतको अध्ययन गर्ने अधिकारी हो। अर्थात् मनमा पाप राखेर भागवतको अध्ययन त गर्दैन होला। भागवतको अध्ययन गर्नेवालाको अन्तःकरण शुद्ध भएको हुनुपर्दछ। त यसको लक्ष्य के हो, यसको प्रयोजन के हो, यसको उद्देश्य के हो भने यो जो त्रिविध तापको शान्ति, दुःखको आत्यन्तिक निवृत्ति, यसका द्वारा जो हृदयमा भगवानको प्राकट्य छ, परमानन्दको प्राप्ति, यही त हो। जो वास्तविक वस्तु छ परमात्मा, त्यसको प्राप्ति होस्, जो कल्याणकारक छ। सद्यः एव तत्क्षणात् एव हृदय अवरुध्यते, त्यो परमात्मा भागवतको पान गर्ने वालाको हृदयमा तुरन्त प्रकट हुन्छ। शिवद, शिवद पनि यहाँ परमात्माको विशेषण हो, कल्याण दिने वाला। परमात्माले नै मानिसलाई, जीवलाई परम कल्याण प्रदान गर्नुहुन्छ। परम कल्याण प्रदान गर्दै जीवको शुद्ध अन्तःकरणमा ज्ञान रूपले प्रकट भएर त्यस जीवको अज्ञानलाई नष्ट गरिदिनुहुन्छ अनि मोक्ष प्रदान गर्ने हुनाले परमात्मालाई कल्याणकारी यहाँ भनियो। कुन रूपमा प्रकट हुनुभयो? ज्ञानका रूपमा, एउटा आकृतिका रूपमा, कुनै विग्रहका रूपमा भगवानको कृपा भएर ज्ञान हुन्छ। अनि यसैका साथमा यो तीनै प्रकारका दुःखको नाश हुन्छ। आध्यात्मिक दुःख, शरीरमा हुने रोग आदि, मनमा हुने संयोग वियोग आदि, आदि भौतिक, यो अनेक प्रकारका जो बाहिरी मानिसहरूबाट, प्राणीहरूबाट, कहीँ चोर डाकुबाट, कहीँ लुटेराबाट, कहीँ बाँदरहरूबाट, कहीँ बाघबाट, सर्प आदिबाट जो कष्ट भयो त्यो आदि भौतिक हो। दैवका कारणले भाग्य प्रतिकूल भयो भने टार्न नसक्नेवाला कोही दुःख आइलाग्यो, पहिरो गयो, बाढी, भूकम्प, अतिवृष्टि, अनावृष्टि, यी सबै आधिदैविक दुःख हुन्। यसबाट छुटकारा दिलाउनेवाला को हुनुहुन्छ भनेपछि यसमा त सक्षम परमात्मा नै हुनुहुन्छ। यस्तो परमात्माको वर्णन श्रीमद्भागवतमा गरिएको छ। अब यस्तालाई छोडेर किं वा परैरीश्वरः, अन्य शास्त्रहरूलाई, अन्य ग्रन्थहरूलाई वा अन्य कुनै पदार्थ, वस्तु, देवी देवता कसैलाई पनि खोज्नु पर्ने आवश्यकता छैन। धेरै शास्त्रहरू पढ्ने, धेरै शास्त्रका कुराहरू जानेर साधनको अनुष्ठान गर्ने यो आवश्यकता छैन। एक श्रीमद्भागवतको मात्र श्रवणले यदि पाठ गर्नुहुन्छ त्यसभन्दा पनि राम्रो, यदि अरूलाई कथा सुनाउनुहुन्छ अझ राम्रो। यसबाट हृदयमा परमात्मा प्रकट हुनुहुन्छ। विशेषता के छ? विशेषता यो श्रीमद्भागवतको यस्तो छ, तुरन्त हृदयमा भगवान प्रकट हुनुहुन्छ तत्क्षणात्। हेर्नुहोस् त, शुश्रूषुभिः तत्क्षणात्, जुन बेला सुन्ने इच्छा गर्यो सुन्ने बेलामा नै यहाँ हृदयमा भगवान प्रकट हुनुहुन्छ। एउटा यस्तो पनि भनियो, सुन्ने इच्छा कब हुन्छ? अब हेर्नुहोस्, यो जो हामी यहाँ उपस्थित भएका छौँ, जस जसले यसलाई सुनिरहेका छौँ, हामी के कारणले सुन्दैछौँ? सुन्ने इच्छा हाम्रा मनमा प्रकट भयो। त एउटा कुरा भनियो, श्रवणेच्छा तु पुण्यर्विना नोत्पद्यते। यो श्रीमद्भागवतलाई सुन्ने, यो श्रवण गर्ने इच्छा पुण्य उदय नभइकन यो हुँदै हुँदैन। त्यसैले त पहिले भनियो नि, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। भाग्य उदय भएमा कसैका साथमा, गुरुका साथमा, साथीहरूका साथमा, भागवत वाचकहरूका साथमा, भागवत पाठकहरूका साथमा, भागवत श्रोताहरूका साथमा हाम्रो सत्सङ्ग हुन्छ। यो सत्सङ्ग पनि पूर्व जन्मको या यस जन्ममा यसभन्दा पहिले गरेका पुण्यहरूको प्रभावले यो प्राप्त हुन्छ। त यो जो श्लोक हामीले यो पढ्यौँ, यसमा एउटा कुरा त निश्चित यो गर्यौँ हामीले कि यसमा जो विषय रहेको छ धर्म, निष्कपट धर्म, यसको वर्णन गरिएको छ। यसमा हामीले प्राप्त गर्नेवाला वस्तु परमात्मा हो, त्यसको कुरा गरिएको छ। यसका लागि अन्तःकरण निर्मल हुनुपर्ने यो कुरा गरिएको छ। यसले तत्क्षणात् सद्यः हृदय अवरुध्यते, परमात्माको तत्क्षण प्राप्त हुन्छ, यो पनि यहाँ कुरा गरियो। त यो दोस्रो श्लोकमा किम गेयम भागवतम गेयम, अब किम पेयम, कसरी यसको पान गर्ने, के पान गर्ने, आउनुस् यसको उच्चारण गरौँ। तेस्रो श्लोकको पहिलो, दोस्रो, तेस्रो, यी तीनै श्लोक महत्त्वपूर्ण छन्। श्रीमद्भागवतका प्रारम्भका यी तीनै श्लोकहरूलाई हजुरले आवृत्ति गरिरहनुहोला। निगमकल्पतरोर् गलितं फलं शुकमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हजुरहरूको अभ्यास राम्रो भइसकेपछि हजुरहरू लयका साथमा पनि गान गर्नुहोस्। जो पुराणहरूमा हामी सुन्छौँ सङ्गीतात्मक भागवत, त्यसको माने सङ्गीत गर्ने नाच्ने होइन। भगवानका कीर्तन त हामीले गाउने नै हो। त्यसको अर्थ हो श्लोकहरूलाई सङ्गीतमय रूपले गान गर्ने, सङ्गीतात्मक भागवतको अर्थ यो हो। हजुरले यस श्लोकलाई आफ्नो लयमा, जसको कण्ठ राम्रो छ, हजुरमध्ये धेरैको कण्ठ भगवानले राम्रो दिएको छ, हजुरहरूले आफूलाई नरुकाउनुहोला, नरोक्नुहोला। म जस्तो यो कागको जस्तो कण्ठवालाले पनि त श्लोक गाइरहेको छु, हैन? मेरो गाएको सुन्नु होला भनेपछि त कौवाको कहाँ कहाँ जस्तो होला, तर पनि केही चिन्ता छैन। नाम भगवानको लिने हो। भगवानको नाम लिँदा मेरो स्वर कस्तो भयो हजुर चिन्ता नगर्नुहोस्। हजुरलाई परमात्माले जस्तो स्वर दिनुभएको छ त्यस्तैमा पाठ गर्नुहोस्। निगम कल्पतरोर गलितम फलम। सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हेर, यहाँनिर प्रारम्भ यदि गर्ने हो भने भावुकाः यहाँबाट प्रारम्भ भयो। हे भावुक जनहरू, हे भावमा बग्ने, परमात्माको भावमा, यहाँ भावुक हुनाले परमात्माको भावमा बग्नेवाला हे भावुकहरू। दोस्रो शब्द दियो यहाँ हजुरहरूका लागि रसिका। रसिका शब्द दिनुभएको छ। रसिका अर्थ भयो रसिक जनहरू, रसलाई जान्नेवाला। हजुरहरू मात्रै यहाँ आउनुभयो, अरू त आएनन्, किनकि हजुरहरूलाई यस रसको ज्ञान भइसकेको छ। रसको ज्ञान भएपछि रसलाई प्राप्त गर्ने इच्छा जागृत हुन्छ। त्यसैले यहाँ हजुरहरूका लागि कुरा आयो रसिका। हे रसिक जनहरू, भागवतको कथालाई सुन्नेवाला जो रस छ, यो रसलाई पान गर्नेवाला यो पृथ्वीमा रहेका हजुरहरू रसिका भुवि पृथ्वी, हे भावुका, हे भावुक जनहरू, त सम्बोधन भयो हे पृथ्वीमा रहनेवाला, हे भूलोकमा रहनेवाला जो रसिक जन हजुर हुनुहुन्छ, जो रसको मर्मलाई जान्नेवाला जो हजुर भक्तजन हुनुहुन्छ, जो भागवत हुनुहुन्छ, हजुरका लागि निगम कल्प तरोर गलितम फलम। यो के हो? यो भागवत निगम रूपी कल्पतरुको गलेको यो फल हो। यो श्रीमद्भागवत निगम माने वेद, वेद कल्प वृक्ष हो, वेदलाई कल्प वृक्ष भनेको छ। निगम माने वेद, वेद रूपी कल्प वृक्षको कल्पतरोर, कल्प कल्प तरोर वृक्षको गलितम, गलितम पक्वम, यो पाकेको यो फल हो, फल। अनि जब पाकेको फलमा अनि सुगाको मुख पनि लागेको छ भने, सुगाको मुख लाग्यो भने झन त्यो फल मिठो छ भन्ने चाहिँ प्रमाणित हुन्छ। यो पाकेको फल, यो गलितम, यो पाकेको फल शुक मुखात, शुकदेवजीका मुखबाट यो जो भनिएको छ, यो शुकदेवजीको मुखको अमृत द्रव संयुतम, अमृत रूपी यो बग्नेवाला यो रस जो यसमा मिलेको छ, अमृतम परमानन्दः स एव द्रवो रसः। अमृत के हो? परमानन्द रसो। अमृत भन्नाले यहाँ परमानन्द रूपी यो यसमा बगिरहनेवाला यो रस यसमा बगिरहेको छ, युक्त भएको छ। सुखदेव रूपी सुगाका मुखको संयोग भएका कारणले यो अमृतका समान अत्यन्त स्वादिलो भएको छ, स्वादवाला रसले भरिएको छ, स्वादिष्ट भयो। त सुखदेवजी यहाँ सुगा हुनुभयो। अमृत शब्द यहाँ परमानन्दलाई भनियो, परमात्मालाई भनियो। यो जो परम आनन्द हुनु हो, यो परम आनन्द हुनु, परमानन्द हुनु, कथा सुन्दा सुन्दै यसै कथामा मस्त हुनु, यही भागवत रूपी फलको रस हो। निगमकल्पतरोर्गलितं फलं शुकमुखात् अमृतद्रव संयुतम। त्यसैले हे रसिकजन, हे भावुकजन, पिबत भागवतम रसमालयम। रसमालयम, यो रसलाई पिबत हजुरहरू यसको पान गर्नुहोस्। कसको? इदम भागवतम नाम फलम पिबत, यो भागवत नाम गरेको यस फललाई पिउनुहोस्, फललाई पिउनुहोस् भने यहाँ कब पिउनुहोस्? मुहु मुहु पिबत, बारम्बार यो फललाई पिउनुहोस्। रसो वै सः, त्यही परमात्मा रस रूप हो। रसको अर्थ हजुरले बुझियो होइन? आनन्द रूप। आनन्द केमा? भागवत रूपी यो फलको पान गर्दा गर्दा जो आनन्द भयो, पिबत भागवतम रसम आलयम। अब यहाँ हेर्नु, आलयम भन्ने शब्द छ। रसम रसरूपम, आलय आलयम, लय केलाई भनियो? लय भनियो मोक्षलाई। लय मोक्ष भयो, आ लय पर्यन्तम, यसो अर्थ भयो। लय पर्यन्त, जबसम्म मोक्ष हुँदैन तबसम्म यसको पान गर्नुहोस्। आलयमको अर्थ यो हो कि जबसम्म शरीरमा चेतना रहन्छ, जबसम्म हजुरको आफ्नो यो संसारमा उपस्थिति छ, तबसम्म यसको निरन्तर बारम्बार यसको पान गर्नु हो। फेरि एउटा कुरा छ, यो भागवत, यस्ता पुराण, यस्ता कथा, यस्तो सत्सङ्ग यो स्वर्गमा छैन। स्वर्गका देवताहरू पनि त्यसैले त तडपिन्छन्, त्यसैले त चाहन्छन् हामी पृथ्वीमा जाउँ, यही पृथ्वीमा यसको प्राप्ति हुन्छ, यहाँ नै यसको भक्तिलाई प्राप्त गर्न सकिन्छ। त यहाँ बताइयो भागवत यो रसको, यो फलको जो रस छ यसको पान आलयम लय पर्यन्त मोक्ष सम्म यसको पान गर्नु हो। त यो के भयो? हे भक्तजनहरू, हे भागवतलाई जान्नेवाला, हे भागवतको रसलाई जान्नेवाला, यसको रसलाई निरन्तर हजुर पान गर्नुहोस्। अब पान गर्नुपर्ने, फलको पान गर्ने अर्थमा यहाँ यसको बाहिरको बोक्रो केही छैन, यो त बोटैमा पाकेको फल हो। यो ज्यादै स्वादिलो हुन्छ। सुखदेव रूपी सुँगाले यसलाई ठुङ्गेको छ। जब सुँगाले ठुक्छ झन मिठो हुन्छ, सबैभन्दा मिठो छ। सुगाले त छानी छानीकन ठुङ्छ हैन। फल भनेको वृक्षको सार हुन्छ। हामी वृक्ष लगाउँछौँ होइन बगैँचामा, के का लागि? फलका लागि। हामी जराका लागि, पातका लागि, हाँगाका लागि, यसका लागि होइन, हामी फलका लागि लगाउँछौँ। त्यस्तै अभिष्ट वस्तु हाम्रो के हो? प्राप्त गर्नेवाला वस्तु के हो? फल हो। वेद, उपनिषद, शास्त्र, अन्य आदि यी पुराणहरू, अन्य पुराण ती हाँगा जरा आदि हुन्, अनि यो त फल हो। सुखदेवजीले गंगाको किनारामा राजा परीक्षितलाई श्रीमद्भागवत सुनाउनु भयो। त्यसैले त श्रीमद् भागवतलाई सुखदेवजीको मुखको स्पर्श भयो भनेर भनिएको हो। शुक मुखाद अमृत द्रव संयुतम। सुखदेव मुनिले राजा परीक्षितलाई परमानन्द अनुभव गराउनु भयो। यो अनुभव गराइएको छ। यसमा बोक्रा, यसमा गुठली, यो फलमा केही पनि छैन। यो पिउन सम्भव छ, त्यसैले यसलाई पिउनुहोस् भनेको छ। पाकेको फल भनेको छ। रस पिउनुहोस्, यो रस पिउनेवाला हो, यो हेर्नेवाला फल होइन, हैन। फल खालि देख्नेवाला केही भाग यसको, जसरी भनौँ न, हजुरले कुनै फल लिनुभयो, माना आँपको फल लिनुभयो, आँपको फलमा भर्खरै यसको मौसम गयो, त्यसको गुदो गुदो हजुरले लिनुभयो, त्यसलाई हजुरले चुसेर खानुभयो, तर बाँकी भित्रको त्यो भाग र बाहिरको भाग त्यो त खानु भएन, त्यसलाई हजुरले फालिदिनु भयो। तर यो भागवतमा ती दुवै छैनन्, भित्री भाग पनि छैन, बाहिरी भाग पनि छैन। भन्नुको अर्थ के हो? यो त हामीले सुनेका छौँ, यसमा बोक्रो छैन, गुठली छैन है भन्छौँ नि। त्यो भन्नुको आशय के हो? ए सुन, यो भागवतमा कुनै कुरा फाल्नेवाला छैन, सबै कुरा पिउनेवाला हो, सबै पान गर्नेवाला हो। यसमा बाहिरको बोक्रा जस्तो केही फाल्नेवाला कुरा छैन। यस्तो यो श्रीमद्भागवत हो। त्यसैले यसको पान गर। यो पान गर्न सुखदेवजीले आफ्नो मुखको स्पर्श गराइदिनु भएको छ। अर्को श्लोकलाई हामी आज प्रारम्भ गरिहालौँ। चौथो श्लोक अब म उच्चारण गर्न गइरहेको छु। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषे अनिमिष क्षेत्रे, यो माथि नैमिषे पछि अकार सम्झनु होला त्यहाँ। नैमिषे अनिमिष क्षेत्रे ऋषयः को ऋषयः शौनकादयः सत्रम किन स्वर्गाय लोकाय। कति समयसम्म? सहस्रम सहस्रसमम आसत। अब यो सबैको कथाको प्रारम्भ यहाँनेर सत्यस्वरूप परमात्माको स्मरण गरियो, व्यासजी महाराजको स्मरण गरियो, सुखदेवजी महाराजको स्मरण गरियो, सबै श्रोताहरूको पनि स्मरण गरियो। यसका साथै जब यो श्रीमद्भागवत प्रारम्भ हुँदैछ, हामीलाई यो कथा सुनाउनेवाला, कथा बताउनेवाला, ज्ञान प्रदान गर्नेवाला सद्गुरुदेवलाई पनि प्रणाम छ। आउनुहोस् यो कथालाई प्रारम्भ गरौँ। कथाको प्रारम्भमा श्रद्धा, विश्वास यी दुवै कुरा हुनु जरुरी छ। यसबाट ज्ञान आर्जन हुन्छ। यस्तै ज्ञान आर्जनका लागि पहिले शौनकादि ऋषिहरूले ब्रह्माजीसँग प्रार्थना गरे। ब्रह्माजीले एउटा चक्र चलाउनु भयो, मानसिक रूप भन्नुभयो, जानुस् यसका पछि पछि जानुस्, जहाँनिर यसको परिधि समाप्त हुन्छ, जहाँ गएर जुन क्षेत्रमा गएर यो चक्र धस्छ, पृथ्वी मुनि यो जान्छ, त्यसै ठाउँमा त्यसैलाई पवित्र मानेर तिमीहरू आफ्नो स्वाध्याय यज्ञ गर्नु। त त्यो चक्र कहाँ गयो? त्यो चक्र गयो नैमिषारण्य क्षेत्रमा। जुन वनमा गयो त्यही नैमिष अरण्य भयो। यसका बारेमा म अहिले चर्चा गरौँला। नैमिषे, नैमिषे, नैमिषेको अर्थ हो नैमिषारण्य क्षेत्रमा। कस्तो क्षेत्र हो त्यो? अनिमिष क्षेत्रे। अनिमिष क्षेत्र। अनिमिष भन्नाले अच्छा, राजा निमीको रूपमा यी आँखाका यी परेलाहरू यो झिम्काउने, खोल्ने, बन्द गर्ने, यहाँ यसो भनिन्छ राजा निमीको वास छ। त्यसैले यो निमिष भनिएको हो है, निमिष भनिएको त आँखा बन्द खुला गर्नु यो निमिष भयो। अनि देवताहरूले आँखा बन्द गर्ने खुला गर्ने यसो गर्दैनन्, भगवानले गर्नुहुन्न, भगवानका आँखा सधैँ खुला रहन्छन्। त्यसैले मानिस आदि यो जो सृष्टि भएको छ यी के भए? निमिष भए, निमिष, आँखा खुल्ला बन्दवाला। तर देवताहरू भगवान सहित के भए? के हुनुभयो? अनिमिष, जसको आँखा बन्द हुँदैन। ठिक छ, कुरा बुझियो होइन? त देवताहरूको यो क्षेत्र भनिन्छ अनिमिष। यो भगवान विष्णुलाई पनि भनियो। भगवान विष्णुको यस पुण्य क्षेत्रमा नैमिषे, यस नैमिषारण्यमा, यस क्षेत्रे, यस स्थानमा ऋषयः शौनकादयः, शौनक आदि ऋषिहरूले यहाँ के गरे? सत्रम आसत, सत्रम आसत, सत्रम एउटा यज्ञलाई आसत प्रारम्भ गरे, एउटा विशाल यज्ञ प्रारम्भ गरे। किन प्राप्त गरे? किन प्रारम्भ गरे? स्वर्गाय लोकाय, स्वर्लोकका लागि या भगवानको प्राप्तिका लागि त्यस नैमिषारण्यमा स्वाध्याय आदि यज्ञ प्रारम्भ गर्नुभयो। अनि त्यो कति लामो चल्यो? उनीहरूले संकल्प के लिए सहस्रम समम, सहस्र समम, सहस्र भन्छ 1000 वर्षलाई। वर्ष भन्ने कहाँ खोलियो? समम, समम संवत्सरम, 1000 वर्षसम्म चल्नेवाला यो स्वाध्याय यज्ञ शौनकादि ऋषिहरूले त्यहाँ प्रारम्भ गरे। त निमिषको अर्थ मैले बताए, आँखाको परेला, अनि यो हामी झिम्काउन सक्छौँ, तर जसले झिम्काउन सक्दैनन् उनीहरूलाई अनिमिष भनियो। देवताहरूलाई त्यो अर्थमा भनिएको हो, भगवान विष्णुलाई पनि त्यस अर्थमा भनिएको हो। यस निमिष क्षेत्रमा, भगवानको क्षेत्रमा, यो नैमिषारण्यमा शौनकादि ऋषिहरू यिनीहरू अनेक संख्यामा त्यहाँ बसेका थिए। शौनकजी कुलपति थिए, सुनकका पुत्र हुन्, शौनक नाम गरियो, कुलपति हुन्। यस्ता स्वर्गाय लोकाय, स्वर्गलोकका लागि सहस्त्र 1000 वर्षसम्म चल्नेवाला त्यहाँनिर त्यो स्वाध्याय यज्ञ गरे। अनि स्वहको एक अर्थ भयो स्वर्गलोक है त। अर्को अर्थ स्वर्गाय यो शब्दले भगवान विष्णुको नाम पनि यसमा भनिन्छ। यसमा भागवतको टीका गर्ने बेलामा श्रीधर स्वामीले भन्नुभएको छ, स्वः स्वर्गे गीयते इति स्वर्गाय। स्वर्गलोकमा जुन तत्त्वको जसको गायन गरिन्छ उनी भगवान विष्णु, उनी परमात्मा। त भगवान विष्णु वा परमात्मा स्वर्गाय भए, उनैका भक्तहरूको निवास स्थान स्वर्गलोक भयो। त भगवानको प्राप्तिका लागि यहाँ स्वर्गाय लोकाय भनेर भनियो है। सहस्रम समाह समाह संवत्सराः, संवत्सराः अनुष्ठान कालः, संवत्सर कति भए? सहस्रम। यस प्रकारको कर्म उद्देश्य, कर्मको उद्देश्यका लागि या कर्मको उद्देश्यको पूर्तिका लागि आसत, आसतको अर्थ भयो आसते, आसते ती बसे। यसको संस्कृतमै व्याख्या भयो उपविविशुः, ती ऋषिहरू 1000 वर्षसम्मको अनुष्ठानको समय भएको यस प्रकारको सत्रको यज्ञको कर्म गर्न त्यहाँ त्यस स्थानमा ऋषिहरू बसे। यो भाव यहाँ आएको छ। हजुरहरूलाई यहाँका भावका अनुसारले मैले अनुरोध गरे।